अब आज हामीले संविधानको पाठबाट सुरु गर्दैछौँ। संविधानको पाठबाट सुरु गर्दैछौँ। मैले आज तपाईँलाई यो डिफिनेसन क्वेसन आयो भने कसरी जाने, म डिफिनेसनको आज फर्मेट बताउँछु। हरेक क्वेसनलाई कसरी ट्याकल गर्ने म त्यो भन्दै जान्छु। अनि त्यो क्वेसन हेर्ने बित्तिकै कहाँ सुरु गरेर कहाँ लेख्ने भन्ने कुरा तपाईँले एकैछिनमा फ्याट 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 आइहाल्छ। अब यहाँ हेर्नुहोस् है, त्यो नबुझी सोध्नु पनि होला। संविधान भन्नाले के बुझ्नुहुन्छ भन्दा, संविधान भन्नाले के बुझ्नुहुन्छ? अब यहाँ हेर्नुहोस् है, म यहाँ तपाईँलाई क्लियर गर्छु क्वेसनलाई कसरी ट्याकल गर्ने। म एउटा क्वेसन, संविधान भन्नाले के बुझ्नुहुन्छ, संविधानको परिचय दिनुहोस्, संविधानलाई परिभाषित गर्नुहोस्, संविधान भनेको के हो। 5 नम्बरमा आउँदा, 3 नम्बर अथवा 2 नम्बरमा आउँदा, यो संविधान भनेर नदिकन संविधानसँग टच गरेर आउँदा, कुनै पनि क्वेसन हामीले लेख्दा, म तपाईँलाई यहाँ अनुरोध गरेँ, मैले तपाईँलाई यहाँ रिटर्न गर्दाखेरि एउटा मैले तपाईँलाई यो सबै क्वेसन लिएर मैले आन्सर लेख्न लागेको होइन कि मैले डिफिनेसनलाई कसरी टच गर्ने। यो त एउटा टपिक हो, हरेक टपिकमा यो युज हुन्छ, हरेक टपिकमा, हरेक च्याप्टरमा, हरेकको लागि यो आवश्यक छ। यो त मैले संविधानको मात्रै सिकाइरहेको छैन। यहाँ हामीले सिक्दाखेरि तपाईँले फर्मेटसँगै सिक्नुहुन्छ। मैले यहाँ 5-7वटा क्वेसन किन लेखेँ भने मैले यसको आन्सर अहिले भन्नलाई लेखेको होइन। तपाईँलाई संविधान भन्नाले के बुझ्नुहुन्छ भनेर डिफिनेसन दिएर 5 नम्बरमा सोद्धा, संविधानको परिचय दिनुहोस् भनेर 3 नम्बर मात्रै भन्दा, संविधानलाई परिभाषित गर्नु, संविधान भनेको के हो भनेर परिभाषैमा क्वेसन माग्दा, अर्को संविधान भनेर क्वेसन नभइकन संविधान टच भएर आउँदा, दुईटा कुराका लागि डिफिनेसन चाहिँदो रहेछ। हाम्रो लेखाइमा त्यहाँनिरबाट नै हाम्रो ल्याकिङ सुरु हुन्छ जहिले पनि। अब हाम्रो किन ल्याकिङ सुरु हुन्छ भने तपाईँले वातावरण, एउटा उदाहरणको लागि संविधानको मैले वातावरणको भन्दैछु, वातावरणको डिफिनेसन कहाँ कहाँ चाहियो, वातावरण भनेको के हो भनेर सोध्न चाहियो, त्योभन्दा बाहेक कहाँ कहाँ चाहियो, वातावरण व्यवस्थापनको परिचय दिँदा पनि चाहियो, वातावरण प्रदूषणको परिचय दिँदा पनि चाहियो, वातावरण र विकासको अन्तर सम्बन्धको परिचय दिँदा पनि चाहियो, दिगो विकासको परिचय दिँदा पनि वातावरणको चाहियो। भनेपछि हरेक क्वेसनमा एउटा त्यो शब्द जोडेर आउने प्रश्नको लागि, अर्को डिफिनेसनका लागि, यो दुईटा कुराका लागि तयार भएर जाने डिफिनेसनमा। अब अब तपाईँले यो हरेकका लागि यहाँ हेर्नुहोस् है, हरेकका लागि यो संविधान मूल कानुन मान्नुको कारण के हो भनौँ, संविधानको विशेषता भनौँ, संविधानका प्रकार भनौँ, संविधानको विकास क्रम भनौँ, संविधानको चाहिँ किन यो चाहिँ के अरे संविधान किन समय समयमा परिवर्तन भइराखेको छ, नेपालमा धेरै संविधानहरू आउनुका कारण भनौँ, परिचय परिभाषा नसोधेर संविधानसँग टच गरेर आउने क्वेसनका लागि तपाईँले एउटा की डिफिनेसन, यसलाई चाहिँ की डिफिनेसन भन्छ, एक सेन्टेन्सको टक्क। पहिला संविधान यो राज्य यो सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने आधारभूत नियम कानुनको समूहलाई संविधान भनिन्छ। समूहलाई संविधान भनिन्छ। यो चाहिँ संविधानको परिभाषा के भनेर नदिएकोमा, यो संविधानको परिभाषा भनेर नसोधेकोमा, संविधानलाई मूल कानुन मान्नुको कारण भनेर सोधे पनि यो तपाईँले एउटा सेन्टेन्स, यो त एउटा सेन्टेन्स एक हारभन्दा हुँदैन। राज्य सञ्चालन गर्ने आधारभूत नियम कानुनको समूहलाई संविधान भनिन्छ। पहिला संविधान भनेको के हो भनेपछि बल्ल अनि संविधानलाई मूल कानुन मान्नुको कारणतिर जान्छ। संविधानका विशेषता भन्दा पहिला संविधान भनेको के हो भनेपछि अनि वर्तमान संविधानको विशेषतातिर जान्छ। संविधानका प्रकार भन्दा संविधान भनेको के हो भनेपछि अनि त्यसका प्रकारतिर जान्छ। संविधानको विकासक्रम भनेपछि संविधान भनेको के हो भनेर आएपछि त्यसको विकासक्रमतिर जान्छ। संविधान चेन्ज भइरहनुको कारण, यो किन चाहिँ संविधान स्थिर हुन सकेन त्यस्ताको कारण सोद्धा संविधान टच भएर आउने कुनै पनि क्वेसनका लागि यसरी एउटा की डिफिनेसन डेभलप गर्ने, त्यो हरेक टपिकको एक सेन्टेन्समा टक्क तपाईँको डिफिनेसन हिट गर्न सक्ने भएर जाने हरेक टपिकमा। अब वातावरणको त्यसै गरी की डिफिनेसन, त्यसलाई चाहिँ जहिले पनि सबभन्दा चुरो कुरो यहाँ त राज्य सञ्चालन सबै कुरा यहाँ अटाइसक्यो, आधारभूत भनेको मूल, फन्डामेन्टल, मदर सबै कुरा यहाँ अटाइछ। नियम कानुनको भनेपछि त्यहाँ नियम विनियम सबैको अटाइछ। यो यस्तो डिफिनेसन हुन्छ, यो यसले एकदम नै आधारभूत कुराहरू सबै यहाँ चाहिँ कम्प्रेस गर्छ। भनेपछि तपाईँले आजबाट रिटर्न सुरु गर्दै गर्दा पहिलो जुनसुकै हाम्रो लेखाइमै ती चुक्छौँ कि हामी संविधानलाई मूल कानुन मान्नुको कारण लेख्दाखेरि हामीले संविधानको डेफिनेसनै लेख्दैनौँ, कारण मात्रै लेखेर हिँड्छौँ, अरूतिर हामीलाई मतलबै छैन। हो, त्यहाँनिर चुक्छौँ। पहिला संविधान भनेको के हो अनि किन मूल कानुन भनिन्छ, संविधान भनेको के हो, त्यसका विशेषता भनेपछि तपाईँले यो सेकेन्ड पेपरको जुनसुकै टपिकको पनि पहिला त चाहे लेखामा होस्, चाहे राजस्वको पाठमा होस्, चाहे कानुनको पाठमा होस्, चाहे व्यवस्थापन प्रशासनको पाठमा होस्, चाहे यो जुनसुकैमा होस्, हरेक टपिकको हरेक डेफिनेसनको की चाहिँ एक सेन्टेन्समा तपाईँले त्यो टपिक आयो भने टक्क सुरु गरिदिने, अनि त्यहाँ जड्दै जड्दै जाने हो। तपाईँको उठानमा कहिल्यै समस्या हुँदैन। तपाईँले म के लेख्ने कुन क्वेसनका लागि पनि टेन्सनै हुँदैन। यति मात्रै, मैले यहाँ अरू थप यसमा भनेकै छैन। तर डिफिनेसनबाट जाँदा अब डिफिनेसनै भनेर उसले सोद्धाखेरि यतिले मात्रै पुग्दैन, यो त चाहियो चाहियो, एउटा डेफिनेसन त यो भयो भयो। अब यसमा जाँदा चाहिँ जब प्रश्नले नै डिफिनेसन भनेर हामीलाई माग्छ भने हामीले बहुआयामिक पाटोबाट डेफिनेसन लेख्नुपर्छ। त्यो कुरा सधैँभरि ख्याल गर्ने, त्यो जुनसुकै टपिकमा पनि तपाईँले जुनसुकै टपिकको आओस् मल्टी डाइमेन्सनबाट जानु पर्यो। मल्टी डाइमेन्सनबाट हरेक टपिकमा मल्टी डाइमेन्सनबाट जान सकिन्छ। अब हामी यो मल्टी डाइमेन्सन भनेको के त? डाइमेन्सन भनेको पाटो, पाटो भनेको त्यो विधा, आर्थिक dimension, social dimension, legal dimension, practical dimension, यो त हरेक टपिक पछि हुन्छ नि त त्यो डाइमेन्सन त। भनेपछि त्यहाँ तपाईँहरूले यदि केही बुझेको छैन भने त्यहाँ अनम्युट गरेर सोधिहाल्नुहोस् है। मैले तपाईँलाई यहाँ चाहिँ मैले भनिरहेको छु, कस्तो क्वेसन आउँदा, कति नम्बरको आउँदा, कहाँबाट सुरु गर्ने, के कुरा ट्र्याकल गर्ने, के कुरा ट्र्याक गर्ने, जुन कुराले चाहिँ तपाईँका ती अरू प्रतिस्पर्धीभन्दा तपाईँलाई अलि मौलिक बनाओस्, अरू प्रतिस्पर्धीभन्दा तपाईँलाई अब्बल बनाओस्। अब यसमा तपाईँलाई योभन्दा बाहेक अरू जाने भनिनँ। कुन बेला अरे त्यो विषयलाई चाहिँ फोकस गरे होइन, तर त्यो शब्द जोडेर आयो भनेपछि तपाईँले अब मैले एउटा उदाहरणको लागि यो भने, जस्तो तपाईँले वातावरणको कहाँ कहाँ चाहियो अरे, वातावरणको डिफिनेसन नसोधेर वातावरण व्यवस्थापन भनेको के हो भनेर आयो भने, व्यवस्थापन भनेर आयो भने, अब वातावरण प्रदूषण भनेर आयो भने, वातावरण प्रदूषण भनेर आयो भने, वातावरण विनाशका कारण भनेर आयो, परिभाषा सोधे छैन, वातावरण विनाशका कारण भनेर आयो भने, वातावरण संरक्षण गर्ने उपाय भनेर आयो भने, वातावरण संरक्षण गर्ने उपाय भनेर आयो भने, वातावरण र विकासको अन्तर सम्बन्ध भनेर आयो भने, जुन कुरा डेफिनेसन सोधेको छैन तर वातावरण जोडेर आउने जुन जुन टपिक हुन्छ त्यसमा वातावरणको डेफिनेसन यस्तो के डेफिनेसन टक्क राख्यो, अनि त्योभन्दा पछि वातावरण के हो, अनि वातावरण व्यवस्थापनको डेफिनेसन राख्यो, अनि त्यसमा वातावरण डेफिनेसन राखेर अनि वातावरण प्रदूषणमा जाने। अब वातावरण भनेकै थाहा छैन, अब प्रदूषण कसरी भने हो भनेपछि तपाईँले अब तपाईँलाई के फाइदा हुन्छ यसको, मैले पहिलो सेन्टेन्स आधारभूत सेन्टेन्स, फेरि सबैको डेफिनेसन एउटै लेख्नुपर्छ भन्ने छैन, यसलाई तपाईँले अर्को भाषामा लेख्नु पनि हुन्छ। अहिले मैले मल्टी डाइमेन्सन लेख्दा तपाईँलाई कुन चाहिँ बेस्ट लाग्छ त्यो लेख्न पाइयो, यही मात्रै चाहिन्छ भने होइन, मैले जे डेफिनेसन लेख्छु त्यही डेफिनेसन लेख्नु भने होइन, तपाईँले आफूले डेफिनेसन बेस्ट टाइपको डेफिनेसन, तर लामो होइन त्यो पनि। यस्तोमा चाहिँ यस्तो क्वेसनमा चाहिँ जहिले पनि एक सेन्टेन्सको छोटो अन the spot तपाईँलाई चाहिँ हेर्ने बित्तिकै त्यो मान्छेलाई हेर्दाखेरि जिउ त मेरो त कति होला, तपाईँले यो हेरे त 5% भाग होला नि त मेरो जिउको, यो टाउको यतापट्टि यो जिउभित्रका भागहरू त केही पनि देखा हुँदैन। तपाईँले यो अनुहार हेर्ने बित्तिकै आहा कति राम्रो अथवा कति नराम्रो, जम्मा हेरे होला 5% भाग जिउको, अरू त कहाँ देखा हुन्छ, केही पनि देखा हुँदैन, तर राम्रो त यही 5% हेर्दा भन्छ कि भन्दैन हो। हामीले पनि त्यसलाई चाहिँ त्यसै गरी राख्नु पर्यो। अब हामीसँग समय हुँदैन, परिभाषा यसले यहाँ सोधे छैन, संविधानलाई परिभाषित गर्नु भनेर भने होइन, त्यहाँ लेखेर व्याख्या गरेर बसेर त हाम्रो टाइम बर्बाद त गर्न भएन हो। त्यो युवराज खतिवडाले एकदम जुन डेफिनेसन लेख्नुभयो त्यो एकदम राम्रो डेफिनेसन छ, त्यो पनि राम्रो हो। अरू केही छोटो चाहियो, यो पनि लामो लाग्यो भने राज्य संविधान राज्यको मूल कानुन हो, ठोक्न थालिहाल्यो, राज्यको चाहिँ तपाईँको चाहिँ मातृ कानुन हो, धेरै लामो चाहिएन, यही हुनुपर्छ म भन्दिनँ, सबभन्दा बेस्ट टाइपको, ताकि जाँचकीले फर्स्ट क्लासमै त्यसलाई सजिलै बुझोस्। त्यही थाहा नपाएर ल्यायो। यहाँ म तपाईँलाई कसरी लेख्ने, कति लेख्ने, कहाँबाट सुरु गर्ने त्यो म भन्दै जान्छु। मैले तपाईँलाई एउटा टपिकको मात्रै भने, मैले यो त अब विकास आउँदा त्यसै गरी विकासको डेफिनेसन चाहियो। अब आर्थिक विकास आयो नि आयो, पूर्वाधार विकास आयो नि आयो, विकास र वातावरण आए पनि आयो, विकासका योजनाहरू चाहिँ प्रभावकारी नहुनुको कारण आयो नि आयो, योजनाबद्ध विकास त्यो कति हुन्छ भन्नु। यो यस्तो तपाईँले हरेक टपिकमा त्यो डेभलप गर्नु पर्यो। एउटा त्यहाँ केही कन्फ्युजन छ भने त्यहाँ अनम्युट गरेर पनि सोध्न सक्नुहुन्छ। तर यहाँ पढेको कुरो चाहिँ यो जुन टपिक पढ्नुहुन्छ त्यो चाहिँ सधैँभरि आओस् कि, यसरी आओस् कि त्यो चाहिँ त्यो क्वेसन चाहिँ मलाई क्वेसनै जस्तो नलागोस्, यो यसरी जाने भने यो रिटर्न पेपरमा चाहिने त्यो कुरा हो। अनि म तपाईँलाई यहाँ लेख्न दिन्छु अहिले फेरि पछि, पहिला सिकाएर अनि त्यो लेख्न सक्ने बनेर जानु पर्यो। अब म यो यसको मैले भनिदिनु एउटा मैले यसको चाहिँ तपाईँलाई यो फर्मेट सिकेँ। अब वातावरण म त यही सिकाएर त बस्दैन नि त, वातावरण त मैले वातावरण व्यवस्थापन मात्रै सिकाउन थाल्छु, तपाईँलाई वातावरणको डेफिनेसन यसरी यो के डेफिनेसन हुन्छ भन्छु, त्यति मात्रै हो। भनेपछि हरेकको मैले भनेर बस्दिनँ, त्यो सम्भव पनि हुँदैन। तर तपाईँले फर्मेट बुझिसकेपछि तपाईँले आफैले यहाँबाट सुरु गर्ने, यहाँ हामीलाई चाहिने त्यति त हो नि। भनेपछि अब यसमा तपाईँले बुझिहाल्यो, एउटा डेफिनेसन त यही भयो। अब यो त प्रकार अलिक पछि त अरू त यसको क्वेसनहरू त अरू पछि हामी ट्याकल गर्नेमा आइहाल्छ। अब डेफिनेसनमै जाँदा चाहिँ तपाईँलाई मैले के भने, जब कुनै पनि विषयवस्तुको डेफिनेसनै भनेर आयो भने